यो चाहिँ नेकपा एमालेको पार्टी कार्यालय हो। अहिले यो दृश्य म देखाएको छु। यो पनि ध्वस्त भएको छ। यो पुरै आगजनी भएर भित्रभित्र पुरै ध्वस्त भएछ। यहाँ अब पुरै यस्तो छ, यो देख्न सक्नुहुन्छ। अहिले यो च्यासल नेकपा एमालेको पार्टी कार्यालय हो। यहाँको संरचनाहरू जलेर ध्वस्त भएको छ। अब म यसपछि तपाईलाई देखाउन जान्छु नजिकको एउटा प्रहरी बिट थियो यहाँ ललितपुरको च्यासल पार्टी प्यालेस नजिकै। यो ललितपुरको तपाईलाई म देखाउँदै गएको छु, यो प्रहरी बिट हो। यहाँ पनि आगो लगाएर ध्वस्त पारेका छन्। यो सार्वजनिक सम्पत्ति यसरी आगो लगाएर ध्वस्त पार्नु नक्कली जेनजीहरूले यस्तो गरेका हुन्। ल हेर्नुहोस्, केही छैन, यो सब सत्यानाश पारेको छ। यो च्यासलको प्रहरी प्रभाग बालकुमारी ललितपुरमा रहेको यो प्रहरी बिट हो। यस्तो छ अवस्था, सबै केही छैन, सब जलेर खरानी पारेका छन्। जस्तै युनिफर्महरू, कपडाहरू यहाँ सब लल्ल बिल्ल पारेर चाहिँ मान्छे पुलिसहरूलाई चिल्ल बिल्ल पारेको अवस्था छ। यहाँ चाहिँ पुरै केही छैन। यो बिल्डिङ देख्न सक्नुहुन्छ। यो च्यासलको प्रहरी बिट हो। प्रहरी प्रभाग बालकुमारीको यो बिल्डिङ हो। यो देख्न सक्नुहुन्छ है कस्तो किसिमले छेद विच्छेद पारिएको छ। अब यस्तो छ अवस्था। दर्शकबिन, अहिले म यो कोटेश्वर मनोहरा खोलाको नजिकै यहाँ सानो एउटा प्रहरी बिट थियो। यहाँको जनताको सुरक्षाको लागि बनाइएको एउटा प्रहरी बिट। यहाँ राखिएका गाडीहरू, मोटरसाइकलहरू एकदमै जलाएर, भित्र सबै जलाएर तोडफोड गरेको अवस्था छ। ल हेर्नुहोस्, गाडीहरू जलाएर चाहिँ नि यस्तो किसिमले यहाँ खडा गरिएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो पुलिसको सानो पुलिस बिट हो। यहाँ विभिन्न ठाउँबाट अपराधी काममा संलग्न भएका मोटरसाइकलहरू पक्रेर पुलिसहरूले यहाँ राखेर थुपारेको थियो। त्यो पनि जलाएर यहाँ पुरै भग्नाशेष बनाएको अवस्था छ। गाडीहरू छ, सबै यस्तो छ। हेर्नुहोस्, यो धनजनको क्षति सबै यो हाम्रै सम्पत्ति हो। हाम्रै सम्पत्तिमाथि हामीले नै आगो लगाएर यस्तो, हामी नेपालीहरूले आगो लगाएर यस्तो गराउनु दुःखको कुरा हो। यो आन्दोलन हुन्छ, तर आन्दोलनको फाइदा लिएर नक्कली आन्दोलनकारी बनेर आगो लगाउनु एकदमै नराम्रो कुरा हो। यसमा एकदमै दुःख सबैले व्यक्त गर्दछौँ। यो प्रहरी बिटमा पनि पूर्ण रूपमा क्षति भएको छ। यो मनोहरा खोला, कोटेश्वर मनोहरा खोलाको किनारमा रहेको सानो प्रहरी बिट हो यो। दर्शकवृन्द, अहिले म यहाँ कोटेश्वरमा छु। नेकपा एमालेको नेता शङ्कर पोखरेलको घर नजिकै पुगेको छु। बाहिरबाट, भित्र त म पस्दैन, बाहिरबाट तपाईहरूलाई देखाउँदैछु। यहाँ पनि आगो लागेर छेद विच्छेद भएको अवस्थामा तपाईहरूले देख्नुहुन्छ। यो हो नेकपा एमालेका नेता शङ्कर पोखरेलको घर हो यो। यस्तो छ यहाँको अवस्था पनि एकदमै छेद विच्छेद अवस्थामा छ। यो देख्न सक्नुहुन्छ। यो घरको अवस्था। यहाँ नजिकमा भएको घरलाई कति तनाव भयो होला। यद्यपि क्षति चाहिँ भएको छैन नजिकको घरलाई, छिमेकीलाई, तर यहाँ शङ्कर पोखरेलको घर चाहिँ एकदमै छेदविच्छेद अवस्थामा छ। पूर्ण रूपमा जलेर खरानी भएको छ। बाहिर मात्रै हो, भित्र चाहिँ केही काम नलाग्ने छ, यस्तो किसिमको छ। ल हेर्नुहोस्, यो कोटेश्वरमा यो एमाले नेता शङ्कर पोखरेलको घर हो यो। यो म बाहिरबाट भिडियो लिइरहेको छु, भित्र म कहीँ पनि पस्न चाहन्न, यो बुझ्नु होला। म बाहिरबाटै यो जेनजी आन्दोलनमा भएको दुर्घटना, बेहोर्न परेको क्षतिहरू यिनी सबै मेरो भिडियोमा समेटेर राख्नेछु। अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यो नेकपा एमालेका शङ्कर पोखरेल, नेकपा एमालेका नेता शङ्कर पोखरेलको घर देख्नुभयो। ल दर्शकबिन, अहिले म यहाँ कोटेश्वर पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घर नजिक आएको छु। यो देख्न सक्नुहुन्छ है, यो पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घर हो। यहाँ पनि प्रदर्शनको क्रममा आगजनी भएको छ। यो देख्न सक्नुहुन्छ है। यो पनि भित्र पूर्ण रूपमा आगो लागि भएको छ। अब यो देख्न सक्नुहुन्छ, क्षति भएको छ, छेदविच्छेद भएको छ, आगो लगाएर सम्पूर्ण। यो चाहिँ यो माधव कुमार नेपालको घर क्षतिग्रस्त। यता चाहिँ झ्यालहरू फुटेको छ भित्र। यो घरमा चाहिँ अलिकति आगो चाहिँ लागेको छैन, क्षति चाहिँ पूर्ण रूपमा भएको छ। उता अर्को बिल्डिङमा आगो लागेको, यता चाहिँ यो बिल्डिङमा नलागेको। फेरि अब अर्को बिल्डिङ छ यता, यो देख्न सक्नुहुन्छ। ऊ त्यो पारीको बिल्डिङमा चाहिँ एकदम आगोले छेदविच्छेद भएको छ। यो सिसाहरू फुटेको छ, सामानहरू सब तल ल्याएर आगो लगाइएको छ, यस्तो छ पुरै। यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घर हो यो। यो हो पुरा आगो लगाएर यो जेनजी आन्दोलनमा घुसपिट भएर गरेको क्षति हो कि के हो। अब यो चाहिँ अब सरकारले निश्चय पनि हेर्नेछ। अहिलेको नयाँ सरकारले लुटपात गर्ने मान्छेहरूलाई पक्रेर सजाय अवश्य पनि दिनेछ। यो घर हो। यहाँ तिनवटा घर रहेछन्, एउटा यो घर चाहिँ जल्या छ, त्यो जल्या छैन, पछाडिपट्टिको फेरि जल्या छ। पूर्ण रूपमा क्षति चाहिँ पूर्ण रूपमा भएको छ। यही हो दर्शकबिन, म अहिले कोटेश्वरको नजिक महादेव स्थानको नजिकै, कोटेश्वर महादेव स्थानको नजिकै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेता प्रेम आलेको घर पुगेको छु नजिकमा। यो देख्न सकिन्छ, यो प्रेम आलेको घर हो। यहाँ पनि जेनजी आन्दोलनको क्रममा घुसपिट भएर नै होला सायद यो घर तोडफोड गरिएको छ। देख्न सक्नुहुन्छ यो घर पूर्ण रूपमा क्षति नै भएको छ। यो।
पूर्ण रूपमा क्षति भएको छ। देख्न सकिन्छ यो पुरै आगोले ध्वस्त भएको छ। यो प्रेम आलेको घर हो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता र आगो लगाएर यहाँ लुट्ने काम पनि भएको छ। यो देख्न सकिन्छ है, यस्तो छ, पूर्ण रूपमा क्षति भएको अवस्था छ यो। यो घर, यो प्रेम आलेको घर हो। यो घर पूर्ण रूपमा क्षति आगजनी गरेर पक्कै पनि लुटपाट गरेर मान्छेहरूले लिएर गएको यहाँभित्रको सामानहरू लिएर गएको अवस्था छ। कोही सामानहरू फुटालेर बाहिर फालेको छ। म भित्रपट्टि चाहिँ म जान चाहिनँ, किनभने अझै पनि त्यहाँ सामानहरू केही हुनसक्छ। त्यो कारणले गर्दा म तपाईँहरूलाई बाहिरबाट भिडियो बनाएको हो, भित्र चाहिँ गएको छैन। यो पूर्ण रूपमा क्षति भएको अवस्था हो। यस्तै यस्तै भिडियो आजको मेरो भिडियोहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म के भन्न चाहन्छु भनेपछि धेरै घरहरू जले, व्यक्तिका सम्पत्तिहरू नोक्सान भए, चोरी डकैती गरेर मान्छेले लए, सामानहरू चोरे, यस्तो कदापि हुनुहुन्न। आन्दोलन हुन्छ, आन्दोलन धेरै देशमा हुने गरेको छ, हाम्रो नेपालमा पनि पहिला पनि भएकै हो। तर यो एउटा परिवर्तनको आन्दोलन हो, जेनजीले गरेको जायज माग हो। यसमा हामी सबैको समर्थन छ र जेनजीको नाममा लुटेको चाहिँ कसैलाई पनि यो कसैले पनि सहन सक्ने कुरा हुँदैन। त्यस कारणले म भित्र गएर भिडियो बनाउन चाहिनँ, किनभने भित्र म गएँ भने कुनै पनि सामान फेरि म पनि लिएर हिँडेको भन्ने शङ्का पनि त्यहाँ गर्न सकिन्छ। त्यस कारणले म बाहिर बाहिरबाट भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनु होला।